नमस्ते, स्वागत छ तपाईहरुलाई अर्को वाच लिस्टको भिडियोमा, जुन चाहिँ तपाईको हामी हेर्नेछौँ फाइनेन्स, त्यसपछि होटेल, होटेलपछि तपाईको अदर सेक्टर। यो विकको लागि तपाईको फाइनेन्सबाट 5वटा, होटेलबाट 3वटा र अदर सेक्टरबाट दुईटा इन्डेक्स, सरी दुईटा कम्पनी परेका छन्। चेक गरौँ हामी फर्स्टमा फाइनेन्स इन्डेक्सबाट। यो रहेको छ तपाईको फाइनेन्सको चार्ट। फाइनेन्सको चार्ट तपाईको बनाउँदै गर्दाखेरि मैले तपाईको यो 3021 देखि 3091 सम्म आउँछ भनेको थिएँ हिजो अस्ति कुनै एउटा भिडियोमा, रिसेन्ट भिडियोमा। अब तपाईको नेप्से बढ्न थाल्यो भने सायद नआउला। अब तपाईको फाइनेन्सको इन्डेक्स यो 3296 भन्दा तल गयो भने तपाईले स्टप लसको लागि सोच्न सक्नुभयो र 3428 जुन नजिकै रहेको छ योभन्दा माथि जान्छ भने तपाईले यसलाई बाईको लागि हेर्न सक्नुभयो, अथवा तपाईले कन्फर्मेसन कुर्नको लागि चाहिँ तपाईले 3531 भन्दा माथि गए मात्र पनि बाई गर्न सक्नुहुन्छ। तर त्यहाँसम्म जाने बेलामा तपाईको 100 पोइन्ट भनेको एकदम धेरै हुन्छ। मार्केट भनेको एभ्री टाइम रिस्क हो। यसलाई तपाईको हामी फर्स्ट टार्गेटको रूपमा लिन पनि सक्छौँ अथवा यो एकै दिन एचिभ पनि हुनसक्छ। अब रिस्क तपाईँको अब यो नेप्से बढ्दै गर्दाखेरि फाइनेन्स तपाईँको पहिलो टार्गेट चाहिँ 3793 राख्न मिल्यो हामीले। सेकेन्ड टार्गेट चाहिँ तपाईँको यही रिसेन्ट हाई जुन तपाईँको 4129 रहेको छ यसलाई लिन सकियो। यो रह्यो तपाईँको सब इन्डेक्सको कुरा। अब हेरौँ फाइनेन्सबाट तपाईँको यो हप्ताको लागि कुन कुन स्टक परेको छ। फर्स्टमा परेको छ आरएलएफएल। हामी आरएलएफएलको चार्ट हेरौँ है। आरएलएफएल चाहिँ तपाईँको फाइनेन्स कम्पनीमा चाहिँ हाई क्याप भनेर चिनिन्छ। यसको चाहिँ तपाईँको सेयर सङ्ख्या धेरै छ। अब यो तपाईँको राम्रै घटेको थियो, राम्रै बनेको पनि छ। अब यसलाई तपाईँले 621 भन्दा मुनि जान्छ भने स्टप लस, त्योभन्दा तल गयो भने तपाईँले बाई गर्नु भएन। बाईको लागि फेरि अर्को कुनै एउटा पोइन्ट वेट गर्नुपर्ने हुन्छ। र सरी स्टप लस यो तपाईँको 621 भन्दा मुनि गयो भने बाई गर्नु भएन, त्योभन्दा तल गयो भने कुनै एउटा पोइन्टलाई वेट गर्नुपर्ने हुन्छ बाईको लागि। र अहिले रिसेन्टली तपाईँको अब भोलिबाट मार्केट फर्किने बेलामा 670 भन्दा माथि बस्छ 1 आवरको टाइम फ्रेममा भने तपाईँले यसलाई बाईको लागि सोच्न सक्नुहुन्छ। यसको चाहिँ फर्स्ट टार्गेट रहेको छ तपाईँको 707 रुपियाँ र सेकेन्ड टार्गेट यही रिसेन्ट हाई लिन मिल्यो हामीले 838 देखि 789 देखि 838लाई तपाईँको टार्गेट लिन मिल्यो हामीले आरएलएफएल। अर्को सेकेन्ड नम्बरको स्टक हेरौँ जुन रहेको छ सिएफसिएल। सिएफसिएल पनि हेरौँ। सिएफसिएल पनि तपाईँको चार्टबाट राम्रै छ। आरएसआईमा तपाईँको डाइभर्जन देखेको भएर नै मैले यो स्टकलाई पनि पिक गरेको हो। अब यो तपाईँको थोरै 666 भन्दा माथि बस्छ भने तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुभयो। 625 भन्दा मुनि गयो भने तपाईँको स्टप लस, अथवा भोलि नै तपाईँको 625 भन्दा मुनि जान्छ भने तपाईँले बाईको लागि कुर्नुहोस्। फर्स्ट टार्गेट रहेको छ यसको 733 र सेकेन्ड टार्गेट रहेको छ यसको 818 देखि 820, जुन चाहिँ तपाईँको यो टपको क्यान्डल यो रहेको छ। यो रह्यो तपाईँको सिएफसिएलको चार्ट। सिएफसिएल पनि तपाईँको ठिकै छ, खेलाडीले राम्रै एकुमुलेसन गरेर डिस्ट्रिब्युसन गरेर फेरि पनि तपाईँको बाइङ जोनमा आइसकेको स्टक हो यो। ट्रेडरलाई चाहिँ तपाईँको एकदम भोलाटाइल स्क्रिप्ट चाहिने हुन्छ, जुन तपाईँ यो सिएफसिएल अघि नै मैले देखाएको आरएलएफएल यिनीहरू चाहिँ भोलाटाइल छन्, जुन चाहिँ तपाईँको बढ्दा पनि राम्रै बढ्ने र घट्दा पनि राम्रै घट्ने स्टकहरूमध्ये पर्छन्। अर्को थर्ड स्टक रहेको छ हाम्रो आइसिएफसी। आइसिएफसीको चार्ट हेरौँ हामी। आइसिएफसी तपाईँ बाई गर्नुहुन्छ भने 770 भन्दा माथि बस्यो भने तपाईँले बाईको लागि सोच्न सक्नुभयो आइसिएफसीलाई। 737 भन्दा मुनि जान्छ भने तपाईँको स्टप लस। 783 यसको फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट रहेको छ यसको 844 आइसिएफसी, जुन मैले ग्रुपमा किनाएको थिएँ एक दिन अगाडि नै। र अर्को रहेको छ तपाईँको हाम्रो जियुएफएल। अब जियुएफएल पनि तपाईँको राम्रै छ। अब लास्ट बुलमा त एकदम खतरा पर्फर्म गरेको स्टक हो। अब यो बुलमा तपाईँको खासै पर्फर्म गरेको छैन। अब यसको सट्टा अरू कुनै स्टकले पर्फर्म गरिरहेछ अहिलेलाई। अब जिएफएल बाईको लागि चाहिँ तपाईँले 807 भन्दा माथि बस्छ भने बाई गर्न मिल्यो। 770 भन्दा मुनि जान्छ भने तपाईँको स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 897 र सेकेन्ड टार्गेट रहेको छ 1041।
जुन तपाईँको रिसेन्ट टप क्यान्डल 980देखि 1041 चाहिँ सेकेन्ड टार्गेट जोन रहेको छ जियुएफएलको। र अर्को फाइनेन्सको लास्ट स्टक छ एमफिल, मञ्जुश्री फाइनेन्स लिमिटेड। यो पनि तपाईँको आरएसआईबाट डाइभर्जन छ र राम्रो देखेर नै मैले यसलाई पिक गरेको हो। अब यो तपाईँले 754 भन्दा माथि बस्छ भने बाईको लागि हेर्न सक्नुभयो। 719 भन्दा मुनि गयो भने तपाईँको stop loss, first target 819, second target 917। Finance सेक्टरमा तपाईँको यो हप्ताको लागि यही पाँचवटा मात्र स्क्रिप्ट परेका छन्। अरू स्क्रिप्ट तपाईँको मेरो एनालाइसिसमा चाहिँ तपाईँको राम्रो नलागेर मैले पिक नगरेको हो। मैले पिक नगर्दैमा नबढ्ला भन्न सकिन्न, बढ्छ नै। अब तपाईँको बढ्ला नबढ्ला त आफ्नो कुरा हो। मैले हेरेको ऊबाट चाहिँ मलाई यो पाँचवटा बेस्ट लाएर लिएको हो। तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ फाइनेन्स इन्डेक्सबाट। र अर्को इन्डेक्स रहेको छ तपाईँको हाम्रो hotel and tourism. Hotel and टुरिज्मको पनि चार्ट हेरौँ हामी। होटल एन्ड टुरिज्म पनि तपाईँको राम्रै छ, राम्रै देखिन्छ। यसमा पनि तपाईँको डाइभर्जन भ्यालिड भइसकेको छ र होटल एन्ड टुरिज्म पनि तपाईँको भोलिबाट बढ्न सुरु गर्छ र 6902 को पोइन्टभन्दा माथि बस्छ भने तपाईँले होटल एन्ड टुरिज्मका सेक्टरका सेयर कम्पनीहरू बाई गर्न सक्नुहुन्छ। यो 6628 भन्दा मुनि गयो भने स्टप लस। यसको पहिलो टार्गेट रहेको छ तपाईँको 7371, जुन तपाईँको यति पोइन्ट बढ्यो भने त धेरैवटा स्टकले सर्किट हान्न सक्छ। चेक गरौँ होटलमा कतिवटा कम्पनी परेका छन्, तिनवटा। फर्स्टमा रहेको छ सिजिएच। सिजिएच तपाईँको लकिङ खुलेकै दिनमा सर्किट हानेको थियो क्यारे सायद, यतातिर कता हो यो। त्यसपछि तपाईँको कन्टिन्यू झर्दै गर्दाखेरि तपाईँको अब जो हुनुहुन्थ्यो यसमा बोर्ड मेम्बर, उहाँहरूले नै एकुमुलेसन गरेर यहाँ मजाले डिस्ट्रिब्युसन गरेको देखियो र रिसेन्ट एकदम सडन टाइममा तपाईँको यो टपबाट तल एकैचोटि झरेको छ यो। त्यही भएर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। यो 1000 भन्दा माथि बस्यो भने तपाईँले बाईलाई हेर्न सक्नुभयो। 955 भन्दा मुनि गयो भने तपाईँको स्टप लस। फर्स्ट टार्गेट तपाईँको 1095, सेकेन्ड टार्गेट रहेको छ तपाईँको 1215 भन्दा माथि सिजिएच, याद गर्नुहोस्। अर्को रहेको छ तपाईँको हाम्रो सिटी। सिटीले पनि तपाईँको अस्ति त राम्रै पर्फर्म गरेको थियो र बिचमा एकचोटि साइड जस्तो भयो। हो, इच एन्ड एभ्री तपाईँको स्टकमा जुनमा चाहिँ बिग प्लेयर छिरेको र निस्केको हुन्छ त्यो स्टक त्यस्तै हुन्छ। तपाईँको मजाले यो एकुमुलेसन गर्दै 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 यहाँ तपाईँको डिस्ट्रिब्युसन गरिसकेपछि तपाईँको उहाँहरूले सप्लाई दिइसकेपछि अब खाने मान्छे नभएपछि झर्नु स्वाभाविक हो, सबै कम्पनीमा हुने त्यस्तै नै हो। 800, सरी यसलाई थोरै माथि लिउँ है, यो कन्फर्मको लागि लिएँ मैले। 902 रुपियाँभन्दा माथि बस्छ भने तपाईँले बाईको लागि सोच्न सक्नुभयो। 838 भन्दा मुनि जान्छ भने तपाईँको स्टप लस। यसको पहिलो टार्गेट रहेको छ 929 र सेकेन्ड टार्गेट रहेको छ तपाईँको 1054। अब 868बाट 902 भनेको तपाईँको लगभग 44 रुपियाँ भयो। अब त्यति रुपियाँ तपाईँको उ गर्दाखेरि अब टार्गेट नै तपाईँको थोरै भए जस्तो हुन्छ भने तपाईँले यसलाई चाहिँ अब मैले यसलाई 1 आवरमा लिएर आएँ। 1 आवरमा तपाईँले अहिले बनेकै क्यान्डलमा हेर्नुहुन्छ भने यो तपाईँको खास यहाँनिर चाहिँ तपाईँको बाई गर्न मिल्दैन। यो 885 भन्दा माथि बस्यो भने मात्र बाई गर्न मिल्छ। 885 भन्दा माथि नगएसम्म अथवा सस्टेन नभएसम्म चाहिँ यसलाई बाई गर्न मिलेन। सिटी। अर्को रहेको छ हाम्रो होटलको लास्ट इन्डेक्स टिआरएच। टिआरएच तपाईँको यसको केही न्युज हुनुपर्छ। यो सायद अब डिभिडेन्डको सिजनको टाइम छ, डिभिडेन्डले गर्दा पनि हुनसक्छ। अब यो तपाईँको राम्रै एकुमुलेसन गरेर यहाँ तपाईँको डिस्ट्रिब्युसन गरेको देखिन्छ। अब यसमा पनि तपाईँको यो अब यो सप्लाई अथवा भनौँ सेलिङ क्यान्डल जस्तो देखिएको भएको भएर यसलाई पनि तपाईँले 1326 भन्दा माथि अथवा यो तपाईँको लास्ट हिजो बनेको क्यान्डल, सरी बिहिबार बनेको क्यान्डलभन्दा माथि बस्छ भने मात्र बाई गर्न मिल्यो। त्योभन्दा माथि नबसेसम्म तपाईँले बाई गर्न मिलेन। फर्स्ट टार्गेट यही 1326, सेकेन्ड टार्गेट 1446, तारागाउँ रिजेन्सी। यो पनि एकदम भोलाटाइल सेक्टर हो र तपाईँलाई कन्फ्युज भइरहेछ भने मैले यसलाई पनि 1 आवरमा लिएर गएँ। अब 1 आवरमा हेर्नुहुन्छ भने तपाईँले 1265, 1277, 1277 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि हेर्न सक्नुभयो। नभए तपाईँले अझै सानो टाइम फ्रेममा लान सक्नुहुन्छ यसलाई। सानो टाइम फ्रेममा लानुभयो भने अझै कन्फर्मेसनको लागि चाहिँ तपाईँले 1326 नै कुर्नुपर्ने देखियो। जुन तपाईँको 1 आवरमा अरू तपाईँको 1 डेमा चाहिँ तपाईँको सप्लाई आएको जस्तो देखियो। अब खेलाडीले तपाईँको मान्छेलाई अत्याउनलाई मत्याउनलाई पनि त्यस्तो गर्न सक्छ।
जाना जान तपाईँको आफ्नै स्क्रिप्ट आफै बेचिदिने, बायर तपाईँको ऊ तर्साउनलाई, उहाँले बाई गर्नलाई तर्साउनलाई त्यसो गर्न सक्नुहुन्छ। र तपाईँको सेल गर्ने बेलामा पनि तपाईँको अरूलाई सेल गर्न नदिने, आफै सेल गर्ने, बाइङ अर्डरमा बसेर खाइदिने नै गर्ने गर्छन् प्राय खेलाडीले। टिआरएच पछि तपाईँको हामी हेरौँ अर्को अदर सेक्टरमा रहेको छ एनआरआइसी। अदर सेक्टरको पनि चार्ट हेरौँ हामी। अदर इन्डेक्स पनि तपाईँको राम्रै बनेको छ, तर यो चाहिँ अब धेरै माथि जाने देख्दिनँ म। यो 2201 पहिलो टार्गेट हो। यसमा तपाईँको यो अब सब इन्डेक्समा केही हेर्नु परेन। तपाईँको अदर इन्डेक्समा चाहिँ अब एकदम लार्ज क्याप स्टक भएको भएर चाहिँ तपाईँको अब यो चल्नलाई पनि गाह्रो छैन, झर्नलाई पनि गाह्रो छैन, भन्न नसकिने कन्डिसन छ यसको। अब प्लेयरले चाह्यो भने तपाईँको यसलाई नचाउन सक्छ। र यसै मध्येको एउटा कम्पनी हो यो एनआरआइसी, नेपाल रिइन्सुरेन्स कम्पनी। 850 भन्दा माथि बस्छ भने तपाईँले बाईको लागि सोच्न सक्नुभयो। 837 भन्दा मुनि गयो भने तपाईँको स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 885, सेकेन्ड टार्गेटलाई तपाईँले 950 देखि माथि 1050 सम्म हेर्न सक्नुभयो NRIC reinsurance company large cap. र सेकेन्डमा परेको छ अदर सेक्टरबाट नै तपाईँको अर्को लार्ज क्यापै हो एचआरएल, जुन तपाईँको रिसेन्ट आइपिओ। यो तपाईँको अस्ति नै राम्रै पर्फर्म गरेको थिएँ। अब अहिले पर्फर्म गरेर तपाईँको झर्दै गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बनायो। अब यो पनि बाईको लागि तपाईँले 837 भन्दा माथि जान्छ भने बाई गर्न सक्नुभयो। 779 भन्दा मुनि गयो भने स्टप लस। यसको फर्स्ट टार्गेट रहेको छ 910, सेकेन्ड टार्गेट तपाईँको 1060 आसपास। हेर्नुहोला तपाईँको बुल रन लाग्यो भने अदर सेक्टरबाट तपाईँले एचआरएल एउटालाई पनि नछोड्नु भए हुन्छ, वाच गर्नुहोस्। पोजिसन ट्रेडको लागि पनि हेर्न सक्नुहुन्छ। यसमा तपाईँको फाइनेन्स, होटेल, अदर सेक्टर हामीले सबै हेऱ्यौँ। यो भिडियोमा यति नै। यदि मेरो भिडियोमा तपाईँलाई केही सुधार, कमी कमजोरी देखिनुभयो भने कृपया कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्। सेयर सम्बन्धी नै इन्फर्मेसन भिडियोहरू आउने नै छ। केही गुनासो भए पनि कमेन्ट गरिदिनु होला। धन्यवाद।